त केही पनि छैन मसँग चाहिँ होइन। मैले चाहिँ यस्तो सबै यो के भन्छ मिडियाहरूलाई उल्लु बनाउने काम हो। अहिले त्यस्तो भयो नि त, तपाईँलाई पनि उल्लु बनाएँ नि त मैले।
अब मलाई पनि उल्लु, एक प्रकारको उल्लु भनौँ, तपाईँको चलाखी भनौँ, तपाईँको धूर्तता भनौँ, म पनि थाङ्नामै सुतेँ त्यो हिसाबले। उहाँले 15देखि 15 मिनट लगभग लगाउनु भयो, एउटा ठाउँमा बस्नुभयो। उहाँको हातबाट हामीले मोबाइल पनि थुत्यौँ, पर्स पनि थुत्यौँ, कागज पनि थुत्यौँ, कुनै केही थिएन। यो जिउमा लुगा बाहेक केही थिएन। कुनै काम नै काम पनि गर्नु भएन, चाचा चुचु पनि गर्नु भएन। अनौठोसँग उहाँले आरामका साथ ल्याउनु भयो।
चाहिँ भनेको अब आफ्नै टेक्निकल बनाएर कसरी चाहिँ तपाईँहरूलाई उल्लु बनाउने काम, त्यो आफ्नै सिकेर चाहिँ आफूले सोचेर चाहिँ तपाईँहरूलाई उल्लु बनाएको मैले।
तपाईँले घोक्नु भएको थियो कि पेज पेज अथवा अब धेरै पढेको छैन भन्नुहुन्छ, घोक्ने कुरा पनि भएन। तपाईँलाई प्रत्येक पेजको बारेमा केही आइडिया थियो कि के हो त? जुन पेजबाट भन्यो त्यही पेजबाट तपाईँले ट्वाक्कै एउटा उहाँले फुल स्टप पूर्णविराम पनि चेन्ज नगरिकन भन्नुभयो, कसरी भयो त त्यो? समस्त पत्रकार साथीहरू नमस्कार, म पुन्य गौतम। यतिखेर मध्यरातमा हामी कुनै एउटा स्थानमा छौँ, अज्ञात स्थान, जहाँ यति बेला हामीसँग आकाश मोक्तान भाइ हुनुहुन्छ। आकाश मोक्तानले केही दिन अगाडि एउटा दाबी गर्नुभयो। उहाँले भन्नुभयो कि बिजय साही भाइमा प्रतिभा छ, उनको सफलता होस्, तर त्यो प्रतिभा भनेको सत्यनिष्ठ र इमान्दारिता भन्दा ज्यादा त्यो चाहिँ एउटा हातको सफाइ हो, जादुगरी हो, चमत्कार हो, त्यो एक प्रकारको चलाखी हो। त्यो वास्तवमा भन्ने हो भने इमान्दारीपूर्वक प्रकट गरिएको प्रतिभा होइन र त्यस्तो खालको एकदमै जादुगरी म पनि देखाउन सक्छु, मसँग पनि त्यस खालको कला छ, तर त्यो निश्चित किताबबाट मात्रै देखाउन सकिन्छ र त्यो आफूले देखेको, पढेको, भोगेकै किताबबाट सकिन्छ भनेर उहाँले त अझ के चमत्कृत गरिदिनु हो भने उहाँले त पाना पनि पल्टाउनु परेन, फर्र यसो गरेको भरमा कुनै पनि किताबलाई उहाँले त 1 मिनट पनि नलगाउने, 30 सेकेन्डभित्रमा। खास गरी उहाँको क्लेम के छ भने 1 देखि 6 कक्षासम्मको सरकारी स्कुलमा पढाइ हुने नेपाली किताबबाट उहाँले डेमो देखाउन सक्नुहुन्छ र त्यो डेमो चाहिँ हामीलाई पनि उहाँले सिकाउन सक्नुहुन्छ। अनि अघि म एउटा कार्यक्रममा बसेर म भर्खर आएको छु, म पुन्य गौतम, उहाँ भाइ यहीँ हुनुहुन्छ, त्यो भिडियो सायद पब्लिस होला र त्यो आज हामीले संयोगवश या किताब फेला पारेको भए यहीँ डेमो देखाइदिनुहुन्थ्यो भाइले यतै बसेर कतै। त्यसको लागि अनुकूल कोठा पनि भएन र यो ठाउँ पनि भएन, तर भाइको दाबी के रहन्छ त्यो हामी प्रस्तुत गर्छौँ। अहिले मैले देखे अनुसार उहाँले 5 कक्षा र 1 कक्षाको किताबबाट हुबहु डेमो देखाइदिनु भयो र भन्नुभयो यो कुनै मैले घोकेको पनि होइन, यो कुनै मेरो दिमागको चमत्कार पनि होइन, म आइन्स्टाइन जस्तो पनि होइन, म हकिङ्स जस्तो पनि होइन, तर म देखाउन सक्छु भन्नुभयो। के रहेछ त राज? अब आकाश मोक्तान भाइले आफै बताउनेछन्। भाइ तपाईँलाई स्वागत छ।
हजुर नमस्ते,
तपाईँले एकचोटि मास्क खोलेर मद्दत गरिदिनु होला कृपया। तपाईँको शुभ नाम मैले भनिहालेँ, आकाश मोक्तान। घर कहाँ हो?
घर मेरो सिन्धुली जिल्ला हो।
सिन्धुली जिल्ला। यहाँ अहिले तपाईँ काठमाडौँमा बस्न थाल्नु भएको कति भयो?
म 1.5 वर्ष भयो, 1.5 वर्षभन्दा 2 वर्ष भयो।
1.5 वर्ष भयो। सिन्धुली जिल्ला। कति कक्षासम्म पढ्नु भएको छ?
कक्षा छैन, नपढेको भने पनि हुन्छ, अक्षर चिन्नेसम्म
अक्षरसम्म चिन्नुहुन्छ?
नेपाली अक्षर।
नेपाली अक्षर तपाईँले चिन्नुहुन्छ। तपाईँले चाहिँ नलेखिकन होइन, बिजय साही भाइले लेखेर गर्नुहुन्थ्यो, तर तपाईँले एउटा हामीलाई आश्चर्यचकित के बनाइदिनु भयो भने 1 देखि 6 सम्मको किताब जो तपाईँले अलरेडी देखिसकेको हुनुपर्छ, छोइसकेको, भोगिसकेको हुनुपर्छ भन्ने तपाईँको एउटा शर्त रहेछ। त्यो पनि सरकारी माध्यमको स्कुलको किताब तपाईँले सक्नुहुँदो रहेछ। हामीले तपाईँलाई नसोधिकन तपाईँको जानकारी बिना जुन किताब र पेज भनेका थियौँ, ठ्याक्कै 86 पेज र 36 पेजको उहाँले हुबहु दुईटा किताबको गरेर देखाइदिनु भयो। त्यो कसरी गर्न सक्नुभयो? के तपाईँमा त्यस्तो आइन्स्टाइनको जस्तो ठुला ठुला बौद्धिक विद्वान जस्तो कुनै एउटा अलौकिक चमत्कारिक शक्ति छ?
त्यस्तो केही पनि छैन मसँग चाहिँ होइन। मैले चाहिँ यस्तो सबै यो के भन्छ मिडियाहरूलाई उल्लु बनाउने काम हो। अहिले त्यस्तो भयो नि त, तपाईँलाई पनि उल्लु बनाएँ नि त मैले।
अब मलाई पनि उल्लु, एक प्रकारको उल्लु भनौँ, तपाईँको चलाखी भनौँ, तपाईँको धूर्तता भनौँ, म पनि थाङ्नामै सुतेँ त्यो हिसाबले। किनभने म एउटा तपाईँहरूलाई भन्छु, उहाँले 15 देखि 15 मिनट लगभग लगाउनु भयो, एउटा ठाउँमा बस्नुभयो। उहाँको हातबाट हामीले मोबाइल पनि थुत्यौँ, पर्स पनि थुत्यौँ, कागज पनि थुत्यौँ, कुनै केही थिएन। यो जिउमा लुगा बाहेक केही थिएन।
कुनै काम नै काम पनि गर्नु भएन, चाचा चुचु पनि गर्नु भएन, अनौठोसँग उहाँले आरामका साथ ल्याउनु भयो। केही मान्छेले चाहिँ के भनेका छन् भने यसलाई सुपर नेचुरल पावर वा सबकन्सियस माइन्डको कमाल हो, उनीसँग त्यो खालको अद्भुत क्षमता छ, अर्कै दुनियाँमा उनी जान सक्छन्। त्यसपछि काम नि के के गर्ने प्रक्रिया सुरु हुन्छ, उनको फोटोग्राफिक माइन्ड हो, फोटो खिच्छ त्यो प्रत्येक पेजको भने यो कुरा सत्य हो? विजय शाही बाबुको त्यस्तो क्षमता छ?
यस्तो क्षमता भएको भए यो नेपालमा अरू देशमा मान्छेहरू किन काम गरेर खान्थ्यो, किन दुःख गर्नु पर्यो, किन स्कुल बनाउनु पर्यो?
कस्तो चाहिँ क्षमता होला त विजय शाही भाइको?
यो यस्तो एउटा
अब अद्भुत चमत्कारिक भनेको छ त।
यस्तो हुन्छ नि त, मान्छेले एउटा जादु देखाउने काम हुन्छ, अब के के गर्ने हुन्छ, त्यस्तै यसको पनि एउटा आइडिया लगाएर टेक्निक लगाएर मान्छेलाई उल्लु बनाउने काम गर्छ हो। त्यस्तै मैले पनि तपाईँहरूलाई उल्लु बनाएँ, सबै पत्रकारहरू सबैलाई उल्लु बनाएँ।
अनि तपाईँले अघि जुन डेमो देखाउनु भयो, भोलि देखाउँदै हुनुहुन्छ तपाईँले औपचारिक रूपमा, हामीले तपाईँसँग डेमो देखाउने एउटा प्रतिबद्धता पनि लिँदैछौँ। भोलि तपाईँ डेमो देखाउनुहुन्छ, त्यो डेमो तपाईँ कसरी देखाउन सक्नुहुन्छ त? जुन पेज भन्यो त्यसैबाट तपाईँले जे भन्यो त्यही लेखेर हामीलाई अझ तपाईँले त लेख्नु पनि परेन, सर पढेर सुनाइदिनु भयो, कसरी हो त्यो?
यो अब त्यस्तै टेक्निकल बनाउने, अब यसरी कसरी चाहिँ तपाईँहरूलाई
तपाईँ त मोबाइल पनि लिनुहुन्न, इन्टरनेट नभएको कोठामा बस्नुहुन्छ। कमसेकम विजय भाइले मोबाइल प्रयोग गर्ने, इन्टरनेट भएको, तपाईँको त कानमा पनि केही थिएन, कसरी चाहिँ यो सम्भव भयो? थोरै खुलासा गरिदिनुहोस् न, यसको पोल खोल्नुहोस्।
यो चाहिँ भनेको अब आफ्नै टेक्निकल बनाएर कसरी चाहिँ तपाईँहरूलाई उल्लु बनाउने काम, त्यो आफ्नै सिकेर चाहिँ आफूले सोचेर चाहिँ तपाईँहरूलाई उल्लु बनाएको।
तपाईँले घोक्नु भएको थियो कि पेज पेज, अथवा अब धेरै पढेको छैन भन्नुहुन्छ, घोक्ने कुरा पनि भएन। तपाईँलाई प्रत्येक पेजको बारेमा केही आइडिया थियो कि के हो त? जुन पेजबाट भन्यो त्यही पेजबाट तपाईँले ट्वाक्कै एउटा उहाँले फुल स्टप पूर्णविराम पनि चेन्ज नगरिकन भन्नुभयो, कसरी भयो त त्यो?
अब त्यो चाहिँ अब मान्छेले अब उल्लु कसरी विजय शाहीले कसरी बनायो नि हो, त्यस्तै गरी आफूले सोचेर त्यस्तै गर्यो।
विजय शाही र तपाईँको प्रतिभामा के फरक छ?
प्रतिभामा अब उस्ता उस्तै हुनुपर्छ,
विजय शाहीले कुन टेक्निक लगायो होला? जस्तो तपाईँले पनि के भन्नुभयो भने विजय शाही भाइले हाम्रो किताबबाट डेमो देखाउन नसक्नुको कारण आफूले नदेखेको, नबोकेको, नछोएको किताबबाट सकिँदैन, अलरेडी सेटिङको किताब हो भनेर तपाईँले हामीलाई भन्नुभयो अघि। तपाईँले पनि त्यो किताब बाहेक अरूबाट अहिले देखाउन सकिँदैन, म त तपाईँहरूलाई सिकाइदिन्छु भन्नुभयो। जस्तो तपाईँले त्यो नेपाली सरकारी माध्यमद्वारा, हामीले फेरि बोर्डिङ स्कुलको ल्याउँदा तपाईँले गर्नु भएन, सरकारीबाट चाहिँ ट्वाक्कै गर्नुभयो, त्यो बाहेक अरू किताबबाट तपाईँले किन सक्नु भएन?
त्यो ममा अलि पढाइ नभएर।
पढाइ नभएर। त्यसको टेक्निक के हो? तपाईँ भनेपछि भोलि हामीलाई डेमो देखाउनको लागि सरकारी स्कुलबाट ल्याएको जुन नेपाली किताब छ 1 देखि 6 सम्मको किताबबाट जुनसुकैबाट देखाइदिनुहुन्छ
हजुर, तपाईँहरूले पनि सक्नुहुन्छ भने म पनि उ गर्न चाहन्छु। फेरि तपाईँहरूले 1देखि 6सम्मको दिनु सक्नुहुन्छ कि सक्नुहुँदैन भने तपाईँहरूलाई म 5 दिनको टाइम पनि दिन्छु।
हो? हामी सक्दैनौँ।
मलाई चाहिँ कति दिन्छ तपाईँहरूले? 2 मिनट 3 मिनट होइन, 10 मिनटसम्म, तर तपाईँहरूलाई 5 दिनको टाइम दिन्छु। त्यस्तो पनि
तपाईँ यो बताइदिनुहोस्, यसको आज कमसेकम एउटा राज खोलिदिनुहोस्, रहस्य खोलिदिनुहोस्। तपाईँलाई त्यो पेज हामीले लुकाएका छौँ, 1 सेकेन्ड अगाडि मात्रै जानकारी दिएका छौँ, तपाईँको खल्तीमा मोबाइल पनि छैन, हाम्रै अगाडि एउटा ठाउँमा बस्नुभयो र तपाईँले ट्वाक्कै कुनै कण्ठ गरेको भनेको पेज पेज कण्ठ भएको पनि देखिँदैन, तर तपाईँले त्यो किताबभित्रबाटै डेमो देखाउन सक्ने, अरूबाट नसक्ने चाहिँ कारण के हो?
त्यो केही होइन कि यस्तो त्यो, तर मैले त्यो लेख्न चाहिँ लेखेको हो, तर कसरी लेखेको हो भने चाहिँ यस्तो हुन्छ। कस्तो भने तपाईँहरूलाई उल्लु बनाएर, तर मसँग हातमा किताब हुँदैन, तर मेरो आँखाले किताब देखिरहेको हुन्छ, त्यो किताब मैले पल्टाइरहेको हुन्छ, तपाईँलाई देखिँदैन त्यो किताब। त्यस्तो केही टेक्निकल गरेर त्यस्तो जादु सादु के होइन, त्यो जादुहरूलाई ल्याएर देखाइदिनु हुन्छ।
जादु टुनामुना केही भनेपछि विजय शाही भाइमा जुन अद्भुत शक्ति उनको दिमागको क्यामेराले खिच्छ अरे त्यो फोटोकपी जस्तै, अथवा उनले के भनेका छन् भने मेरो उनीमा यो खालको अद्भुत क्षमता छ अरे सम्झिने हरेक पेज भनेर उनले भने, तर हाम्रो किताब देखाएनन्। उनमा के क्षमता चाहिँ छ भन्नुहोस्।
त्यस्तो के होइन, अब यस्तो दर्शकहरूले पनि यस्तोमा विश्वास गर्छ भने त्यसलाई आजदेखि छोडिदियो, किनकि यस्तो केही पनि हुँदैन। त्यो बित्थामा मान्छेको विश्वास गरेर त्यो आफ्नो पैसा सघाउने, के सघाउने, युट्युब हेर्ने, के गर्ने, त्यो लाइक गर्ने, त्यो पर्खिने, त्यस्तो काम नगर्नु। सबैजनालाई के भन्छु भने म त्यस्तै हो।
हुन त यो खिचिरहेको क्यामेराहरूले आज संयोगवश ढिलाइको कारण, प्राविधिक कारण आज डेमो हाम्रो क्यामेराले देखाउन सकेन, तर केही क्यामेराहरूले अघि मेरै आँखाबाट तपाईँले गरेर प्रमाणित गरिदिनु हो। म पनि चित खाएँ, 3 छक परेँ। मेरो एक हिसाबले भन्दा तपाईँले उल्लु बनाई भन्नुभयो, लौ थाङ्नामै सुताउनु भयो होला। र एउटा कुरा बताउनुहोस्, तपाईँ त्यो कला भोलि देखाउन सक्नुहुन्छ?
देखाउन सक्छु, तर तपाईँहरू त्यो कुरा मैले देखाउने बित्तिकै तपाईँहरू त ए यस्ता पनि हुन्छ भनेर तपाईँहरू त्यत्तिकै छक पर्नु।
छक्क त अघि परिसकेँ म।
फेरि त्यो भन्ने बेलामा पनि छक पनि पर्नेछ, लाज पनि लाग्नेछ तपाईँहरू, एकदम लजाएर एकदम।
भनेपछि त्यो मान्छेलाई अत्यन्तै बेवकुफ बनाइएको।
हजुर, यस्तो पनि मैले नसक्ने, अब यस्तो गर्नु पनि नसक्ने, यस्तो सोध्नु पनि नसक्ने, यस्तो म ठुल्ठुलो पत्रकार भएर पनि यस्तो सोध्न नसक्ने, त्यस्तो हुन्छ। त्यो मैले भनेँ।
जस्तो अघि तपाईँलाई कुनै थाहा थिएन, मैले फेरि साथीहरू एउटा अनौठो कुरा गरिदिन्छु, आँखा चिम्लेर जुन पेज आयो त्यो दिएको के भाइलाई, यसरी हेरेँ त्यही पेज दिएको, तर त्यही पेजबाट उनले सके। भनेपछि अब हामी विजय शाही भाइको उत्तरोत्तर प्रगति चाहन्छौँ, सफलता चाहन्छौँ, उनको जुन ट्यालेन्ट छ, जुन खुबी छ त्यो अगाडि बढोस्, उनको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। उनलाई हामी ह्युमिलेसन गर्न चाहँदैनौँ, होच्याउन चाहँदैनौँ। विजय भाइमा एउटा खालको प्रतिभा हो, मेरो अझ भतिजो उमेरको, भान्जो उमेरको मान्छे, हरेस सरेस दुवै नखानु, अगाडि बढ्नु, शुभकामना छ। तपाईँ चलाख हुनुहुन्छ, कलाकार बन्न सक्नुहुन्छ, पढेर धेरै तरक्की प्रगति गर्न सक्नुहुन्छ र म तपाईँलाई पनि शुभकामना दिन्छु, तपाईँले पनि धेरै काम गर्नुहोस्, धेरै प्रतिभा अगाडि बढाउनुहोस्। जस्तो केही न केही प्रतिभा त त्यो होला नि, जुन कि तपाईँले अघि डेमो देखाउनु भयो हामीलाई, त्यो डेमो तपाईँले देखाउन सक्नुको कारण विशेष रहस्य आज तपाईँले केही न केही खोल्नुपर्छ, भनिदिनुहोस्।
त्यस्तो चाहिँ अब के भनौँ त भने मेरो सोच्नु चाहिँ यस्तो लाग्छ, अब त्यो सबै मैले चाहिँ तपाईँहरूलाई एकदम उल्लु बनाएकै हो,
पुन्य गौतम दाईहरूलाई पनि तपाईँले थाङ्नामा सुताउनु भयो।
सबैलाई सुताउनु भयो, पत्रकारहरू दाजु भाइ सबैलाई उल्लु एकदम बनाउनु भयो। तर मैले यो कुरा भन्दाखेरि उनीहरू एकदम छक पर्नु,
यो कुरा कसरी सुरु हुन्छ भने तपाईँले कुनै भिडियो हेरेर कमेन्ट गर्नुभयो कि यो म पनि यस्तो खालको गर्न सक्छु, यो खालको म पनि हातको सफाइ गर्न सक्छु भनेर तपाईँले कमेन्ट गरेपछि यो कुराको सिलसिला सुरु हुन्छ र तपाईँले म पुन्य गौतम र अर्को एकजना व्यक्तिलाई साक्षी राखेर हु भौ लेखेर डेमो पढेर लेखेर देखाउनु भयो। यो चाहिँ अद्भुत आश्चर्यको कुरा मानियो।
तपाईँहरू छक्कै पर्नुभयो।
छक्क परियो।
अब यो मैले मेरो आफ्नो टेक्निकबाट त्यो एउटा आइडिया लगाएर कसरी चाहिँ तपाईँहरूलाई उल्लु बनाउने त्यस्तै गरेँ।
26 अक्षरको फर्मुला छ अरे विजय साईसँग हो।
यस्तो भएको अब ऊ किन यसरी मिडियामा आउने झ्याउ झ्याउ मान्छेको कचकच सुन्थ्यो र सिधै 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 उसले पहिल्यै गरिसक्थ्यो नि त, मलाई यस्तो यस्तो चिज बरु अलिअलि यस्तो मलाई दुःख छ, खर्च यस्तो चाहियो, अब कति चाहियो, अब मलाई दिनु, म यस्तो टेक्निक यो संसारमा सबै नेपालमा सिकाइदिन्छु।
अलिकति यता फर्किदिनु।
अब उनीहरू अब त्यस्तो ठुल्ठुलो स्कुल बनाउनु पर्दैन, स्कुल किन बनाइरहेको छ, अब यो पुरै अनलाइनमा हालिदिएपछि त संसारै थाहा नि त।
हामी जस्तो मास्टर्स पनि गर्नु पर्दैन, पिएचडी स्कलर पनि हुनु पर्दैन, एकैचोटि अद्भुत ज्ञान क्षमता कहाँबाट चमत्कृत।
त्यही त, त्यत्तिकै स्कुलमा किन बच्चाहरू पढाइ पढाइ त्यो के अरे पैसा तिरी तिरी किन पढाउनु त, अब त्यत्तिकै जाने हाल्छ नि। बरु उसलाई एकजना बराबर अब एउटा घरबाट 500 रुपियाँ दिए पनि कति हुन्छ त? हो, त्यस्तो खाले गरेर उसले उसकोसँग छ भने त आज भोलि नै त्यो निकाल्नु पर्छ क्या।
उनले त भनेका छन् 3 करोड नेपाली जनतालाई म शिक्षित गराउँछु। हामी त अलरेडी शिक्षित छौँ।
त्यही त, अब उसँग छ भने त अब तपाईँहरूले एउटा घरबाट कति धेरैको 200 रुपियाँ तपाईँहरूले त्यति उठाउनु सक्नुहुन्छ, त्यति उठाउनु सक्नुहुन्छ होइन? त्यति उठाएर अब उनीहरूको एउटा घरमा के गर्नु पऱ्यो, त्यो के भन्छ त्यो उसको चाहिँ कोष हो, त्यसको फर्मुला, त्यो फर्मुलालाई चाहिँ बाँड्नु पऱ्यो गाउँमा, पैसा पनि लिनु पऱ्यो, फर्मुलालाई बाँड्नु पऱ्यो।
कोष। अनि उनको असाधारण दिमाग छ रे, त्यति छिटो फोटो खिचे जस्तै तपाईँको पनि फोटो खिचे जस्तै हो त। तपाईँले त पानी पल्टाउनु भएन, अझ यसो छोएको जस्तो मात्रै गर्नु।
त्यो फोटोसोटो के होइन, तपाईँहरूलाई उल्लु बनाउने म सिधै
उनको पढ्ने जुन टेक्निक देख्नुभयो नि, ओम भन्ने चचा त्यस्तो केही गर्नु पर्यो त तपाईँलाई? केही गर्नु परेन, किन
तपाईँलाई होइन, मलाई होइन, उसलाई पनि गर्नु पर्दैन, उसको एउटा आइडिया मात्रै,
है? अब यसको शर्त मैले बुझेसम्म त्यसो भए तपाईँसँग कुनै फर्मुला छैन, तपाईँसँग अरू कुनै त्यस्तो खालको दिमाग विशेष प्रतिभा आइन्स्टाइनभन्दा वा स्टेफेन हकिङ्सभन्दा तगडा दिमाग पनि छैन।
मसँग चाहिँ छैन, मसँग केही पनि
तपाईँ एउटा साधारण अक्षर, साउ अक्षर चिनेको मान्छे मात्रै हो, नेपाली अक्षर त्यो पनि थोरै चिन्नुहुन्छ। भनेपछि यसको शर्त यही हो कि यस्तो डेमो देखाउन पहिले देखेको र आफ्नो बसभित्रको आफ्नो सेटिङको किताब चाहिन्छ, नम्बर 1।
किताब सिताब केही चाहिँदैन। यस्तो हो कि यो आफूले कसरी सक्छ त? आफूले नै गर्ने हो कि त्यो त।
होइन, के बुझ्यो भने जस्तो हामीले अरू किताब ल्याएका थियौँ, तपाईँले सक्नु भएन। यसको मतलब हामीले के बुझ्यौँ भने यो अलरेडी सेटिङको किताब चाहिन्छ र त्यसमा केही हातको सफाइ वा आँखाको कमाल, आँखाको तिरिमिरी के जाति भने जस्तो त्यहाँ अलिकति त्यस्तो खालको हुन्छ, त्यो हाम्रो आँखा छल्ने काम हुन्छ, यति होइन त?
हजुर, यस्तो मैले गरेको अनुसार चाहिँ होइन, मैले तपाईँलाई उल्लु बनाएँ नि, यो अनुसारले चाहिँ अहिलेको जमानामा यसरी उल्लु बनाएको त तपाईँहरूको त अब यो उनी भर्नै हुने,
अब हामीलाई कहिले उल्लु बनाउने यत्रा क्यामेरालाई?
त्यो त उल्लु बनाइसक्यो।
होइन, अरूलाई तपाईँले केही क्यामेरालाई मात्रै बनाउनु भयो, केही दर्शकलाई।
अहिले अर्कोलाई
अब आम यो जो यो गरिरहेछन्, खिचिरहेछन् साथीहरू, खिच्नु भएको छ, उहाँहरू लगायत भोलि 10वटा 15वटा क्यामेरा थप होला। भोलि तपाईँ यो डेमो देखाउनुहुन्छ होइन, प्रमाणित गरिदिनुहुन्छ, मै बस्छु र अर्को एकजना पनि बस्नुहुन्छ र तपाईँले 1 देखि 6 सम्मको सरकारी विद्यालयको नेपाली किताबबाट डेमो देखाइदिनुहुन्छ, जुन पेजबाट पनि सक्नुहुन्छ, सबै पेजबाट।
अब तपाईँले सोचेरै त भन्नुभयो नि त, यो पेजको गर्नु भनेर। अब म त चुप लाएर बस्ने हो, तपाईँहरूले
होइन, म त केवल भाइसँग त्यहीँ भेटेको, त्यहीँ देखेको फर्स्ट टाइम। मैले त साँच्चै भन्ने हो भने हिजोको भिडियो पनि हेरेको थिइनँ। ल साथीहरू केही प्रश्न भए राखिदिनु होला प्लिज।
डेमो चाहिँ अरूलाई सिकाउने।
अब यो सिकाउनु होइन, यो त यति यति कुराले नै ससक्क गर्ने बित्तिकै सबैले
अनि त्यो सिकाइदिनु पर्यो भोलि, अब देखाउने मात्रै होइन, त्यो चाहिँ सिकाइदिनु पर्यो हामीलाई।
अब देखाउने सेकाउने होइन, अब एउटा यस्तो गर्नु
अलिकति साधारण केही छ भने अलिकति भन्नु बताइदिनुहोस् न त।
म एउटा सानो कुरा भन्छु, यदि विजय साईको एकदम राम्रो छ, उसको कला नै छ भने होइन, छ भने मसँग एकताले आउनु, म एकताले उसलाई इन्टरभ्यू लिन्छु।
ऊ प्रतिभाशाली छ भने
अनि मेरो इन्टरभ्यूमा उसले मैले भने जस्तो सक्यो भने ऊ एकदम विश्वमा चर्चित भयो। उसले मैले भनेको उसले गर्न सकेन भने ऊ छैन,
राम्रो भयो भनेपछि तपाईँको विजय साई भाइलाई अथवा भतिजालाई भेट्ने एउटा ठुलो चाहना छ।
त्यसपछि मात्रै मेरो कुरा
त तपाईँले त डेमो नै देखाइदिनु भयो भनेपछि तपाईँ छिटोभन्दा छिटो विजय साईजीलाई भेट्न चाहनुहुन्छ।
जस्तो मैले पुण्य सरलाई बोल्दा बोल्दा रोकेँ होइन, तपाईँले त अब विजय साई एकदमै गलत हो भनेर तपाईँले प्रमाणित नै गरिसक्नुभयो रिपोर्टर्स क्लबमै। जस्तो तपाईँले अघि भन्नुभयो उहाँको खोबीलाई तपाईँले विश्वास गर्नुभयो त? उहाँले त्यो डेमो देखाउनु भयो त्यो उहाँको
ए उहाँको कुरा अब मलाई सोध्नुभयो, तपाईँले अलिकति छेउमा आउनुहोस् कृपया। मैले आफ्नै आँखाले देखेर 3 छक परेर आउँदैछु, तपाईँहरू अलिकति ढिला गरिदिनु भयो, नत्र आज तपाईँका क्यामेराले पनि खिच्थे, त्यहाँ टेक्निकल प्रब्लम पनि भयो, त्यो विषयमा नजाउँ। कोठा चाहिन्छ, रुम चाहिन्छ, यहाँ हामी चौरमा छौँ। मैले आफ्नै आँखाले देखेँ, आफैले लगेको किताब, तर त्यो किताब चाहिँ भाइले पहिल्यै भनेको थियो र त्यो किताबबाट मैले जुन पेजमा जुन प्याराग्राफ भने त्यो प्याराग्राफ हुबहु उहाँले भनिदिनु।
जस्तै पहिला सुरुमा विजय साईलाई मिडियामा ल्याउँदाखेरि भाग्य नेउपानेज्यूले पनि यसरी नै तपाईँले जसरी अहिले विश्वास गर्नुभयो त्यसरी नै विश्वास गरेर ल्याउनु भएको छ।
उहाँको एउटा सबैभन्दा ठुलो इमान्दारिता चाहिँ के देखियो भने यो म कुनै चमत्कारिक दिमागको मान्छे होइन, मसँग विशेष कुनै चमत्कारिक क्षमता पनि छैन, म त्यस्तो विलक्षण प्रतिभा आइन्स्टाइन वा हकिङ्स जस्तो पनि होइन।
भोलि
यो एउटा खेल हो, यो एउटा तमासा हो, यो एउटा अरूलाई उल्लु बेवकुफ बनाउने शैली हो भनेर उहाँले
भनेपछि तपाईँ पनि बेकुफ हुनुभयो एकछिनको लागि त्यहाँ अघि।
भन्नुभयो उहाँले। भएँ त मैले आफैले आँखा चिम्लेर पेज कुन पल्टिन्छ यसो हेरेँ, 1 र 5 कक्षाको दुईटा किताब थियो, अब दुई दुईवटा एक एकवटा पेज दिएको हुबहु कमा र त्यो पूर्णविराम पनि। यसमा दुईटा कुरा हुनसक्छ, एउटा त या त उहाँले त्यो सबै किताबहरू 1 देखि 6 सम्मको घोकेको छ कुनै माध्यमद्वारा, या त त्यहाँ चिटिङ गरेको चाहिँ देखिएन है। अब चिटै चोर्ने पनि त्यस्तो अद्भुत कला छ भने चाहिँ मलाई थाहा छैन। अब उहाँले त्यहाँभित्र पनि चिट चोर्ने कला थियो कि थिएन, हातको सफाइ हो कि त्यो चाहिँ मलाई थाहा भएन। जे होस् भोलि हामी डेमो हेरेर
ल ठिकै छ, तपाईँहरूलाई दुईवटा मिडियालाई अब साँची राखेर तपाईँहरूले त्यो काम डेमो देखाउने काम गर्नुभयो होइन। अब भोलि तपाईँहरूले भोलिको दिनमा हामी फेरि हामी नै मिडियाहरूलाई राखेर तपाईँहरूले त्यो डेमो देखाउन सक्नुहुन्छ सक्नुहुन्न?
मभन्दा पनि डेमो देखाउने भाइ हो, भाइको भोलि फोन खुल्ला राख्नु, तपाईँलाई लिन हामी आउँछौँ र तपाईँलाई सुरक्षित स्थानमा लगेर मिडियाहरूले खिचेर त्यो डेमो देखाइनेछ।
एकछिन भाइ, तपाईँले कुनै फर्मुला छैन भन्नुभयो होइन, अनि यो डेमो
मसँग त केही छैन।
एउटा गरिब किसान मान्छे, हेर्नुहोस् ताउलोमा जाउलो पकाउनु पनि मेहनत गर्नुपर्ने मान्छे। र केही प्रश्न छ भने कृपया राखिदिनु होला।
ओके, अब हामी फेरि भोलि भेट्नेछौँ होइन। हजुरले एउटा बाचा दिनुहोस् जनतालाई होइन।
म एउटा भन्नु,
भोलि तपाईँ फेरि आउनुहुन्छ हामीसँग मिडियाको माझमा होइन।
ओके, हामी भोलि तपाईँको हामी
उहाँको एउटा समस्या रहेछ,
एउटा कुरा भनौँ न त पहिला। यो यस्तो इन्टरभ्यू लिने बेलामा चाहिँ होइन, म एउटा भन्छु, यसमा तपाईँहरूको यो मिडियाहरूको केही गल्ती छैन। यस मैले फर्मुला तपाईँहरूलाई झुक्याएँ नि, यसमा गल्ती सबै मेरै छ। कसरी मैले तपाईँहरूलाई झुक्याएँ? अब
होइन, तपाईँले किन झुकाउनु भएको त्यसको राज त सत्य तथ्य भोलि बताइदिनुहोस् न।
झुक्क्याएर मात्रै गर्न सकिने हो भन्ने निष्कर्ष के उहाँको।
त्यही त अब तपाईँहरूले यो यस्तो त बुझ्नु हुँदैन। अब भनेपछि होइन,
ठिकै छ, मैले यसरी झुकाएँ भनेर जनतासँग भोलि खुलाइदिनुहोस् न त आफ्नो राज।
त्यही त, तपाईँहरू सबैलाई झुक्याएँ मैले, एकदम एकदम।
र उहाँको एउटा समस्या छ, दैनन्दिन उहाँ एउटा श्रमजीवी मजदुर मान्छे, उहाँको दैनिक ज्यालादारीमा काम गर्नुपर्छ। भोलि मिडियाकर्मी साथीहरूले कृपया भाइको ज्यालादारीमा लाग्ने जो रकम छ त्यसलाई जसरी हुन्छ जति आउनुहुन्छ अलिकति बन्दोबस्त गरिदिनु होला। उहाँको एक दिनको ज्याला चाहिँ, किनभने भोलि भरे उहाँको जाउलो पाक्दैन, त्यो समस्या छ। त्यसकारण त्यसलाई कन्सिडर गरिदिनुहोस्। भोलि भाइलाई हामी लिएर त्यो डेमो तपाईँले देखाइदिनुहुन्छ होइन त।
भोलि चाहिँ होइन, अब विजय साईलाई एकताले ट्राई गर्नु पऱ्यो नि त।
विजय साई भाइ नआउन सक्नुहुन्छ, तर किनभने अब यो आज तपाईँले जो चर्चा गर्नुभयो
होइन, यस्तो हुन्छ फेरि मैले त्यो देखाइसकेपछि अब त्यो विजय शाह मिडियामा कहिल्यै नआउनु पर्ने हुन्छ। त्यो गर्नु सक्यो हुन्छ
होइन, विजय साई भाइलाई टेन्सन नदिउँ, उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ।
हो। अब उसलाई छोडिदिउँ,
उहाँलाई उहाँको जीवन सुखमय होस्, शान्तिमय होस्, आराम होस्, उहाँले नाम चलेको प्रतिष्ठित, अब एक हिसाबले राम्रो, उनको राम्रो भविष्य, भाइको पनि राम्रो भविष्य होस्, हामी त यो चाहन्छौँ।
तर उसको छ राम्रो, उसको राम्रो कन्ठकण्ठ छ, छ छ छ म छैन, छ त पनि छैन।
र भोलि भाइलाई हामी यो वचन पुन्य गौतम दाईले दिन्छ कि म मिडियाकर्मी साथीहरूसँग कुराकानी गर्छु, तपाईँको भोलिको ज्यालादारीको काम जति हुन्छ त्यति हामी पारिश्रमिक तपाईँलाई खाममा दिनेछौँ र तपाईँले त्यो डेमो देखाउनु हुनेछ।
3 करोड जनतालाई तपाईँको त्यो डेमो तपाईँले जस्तै अहिले पुण्य सरलाई मैले
डेमो सेमो के होइन, यो भने पनि तपाईँहरू त्यत्तिकै लजाउनुहुन्छ, म त्यति छ।
ल भोलि
ठिक छ, तपाईँले भोलि भनेपछि यसको राज खुलाइदिनुहुन्छ नि त।
हजुर भोलि चाहिँ होइन, अब विजय साई अब के हुन्छ फेरि,
होइन, विजय साईपट्टि नजाउँ, उहाँले त आफ्नो गल्ती स्वीकारिसक्नु भयो।
होइन, विजय साई भाइलाई पछि गरौँला बरु, तर भोलि तपाईँको सिङ्गल हुन्छ। विजय साई भाइको उत्तरोत्तर प्रगति, सुख समृद्धि र तपाईँको पनि उत्तरोत्तर प्रगति होस्, सुख होस्, शान्ति होस्,
टेक्निकल फेरि सबैको एउटै हुँदैन नि त, फेरि धेरै हुन्छ नि त।
दीर्घायु होस्,
उसले
एकछिन त भाइ, यसो होइन, तपाईँले जम्मा दुईवटा क्यामेरामा डेमो देखाउनु भएको छ होइन, हामीले त देखेको छैन नि त, के हो पहिला हामीलाई देखाउनुहोस् होइन।
3 करोड जनता माझी तपाईँको पुग्नु पऱ्यो नि त। यो तपाईँले जस्तै बेकुबी, मैले तपाईँलाई बेकुब बनाएँ भन्नुभयो, पुण्य गौतमलाई बेकुब बनाएँ भन्नुभयो, भोलि यसको राज चाहिँ के रहेछ?
त्यही त,
भोलि 3 करोड जनताले थाहा पाउनु जरुरी छ नि त भाइ,
त्यही त।
फेरि सबै लजाउनुहुन्छ।
जनता जान्न चाहन्छन् होइन, भिडभाड हुँदैन। यो पनि हाम्रो केही एकदमै एकदम हामी सिस्टमेटिक ढङ्गले गर्नेछौँ र भाइलाई निम्ता दिनेछौँ। भाइ भोलि आइदिनु होला।
यो कुरामा चाहिँ फेरि तपाईँहरूलाई गल्ती नै सोध्छ जनताहरूले, फेरि
ठिक छ, ठिक छ, यसमा केही छैन, सच्चाइ र यथार्थ बाहिर आओस्, त्यही हो।
होइन? जसरी हामीलाई बाहिर आओस् त्यही हो,
एकदम लजाउनुहुन्छ। यो एकदम सजिलो छ यो कुरा।
ल ठिक छ, अब हामी लाज मानौँला, तर यो कुरो चाहिँ खुलोस् है
त्यो त जे होस्
होइन?
त, किनभने हाम्रो लाजभन्दा ठुलो कुरो यथार्थ हो।
हजुरले।
ल भाइ, तपाईँको खुसी सुखको लागि शुभकामना, विजय भाइको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु।